पल शाहले अभिनय गरेको फिल्मका निर्देशक पक्राउ परे र रिहा भए, तर आरोपित नायक भने अझै पनि फरार।
प्रहरीले पनि आफ्नो काम गरिरहेको छ, पल शाहको खोजी गरिरहेको छ। त्यो क्रममा चाहिँ म एउटा पल शाहले अहिले नै खेलेको चलचित्रको एउटा निर्माता निर्देशक भएको नाताले मसित सम्पर्क छ कि अथवा मसित केही छ कि भनेर उहाँहरूले सोच राख्नु त्यो सही पनि हो।
नाबालिग किशोरी गायिकामाथि जबरजस्ती करणी गरेको आरोप र जाहेरी परेपछि फरार रहेका अभिनेता पल शाहलाई पक्राउ गर्न नसकेको नेपाल प्रहरीले उनको फिल्म निर्देशन गरेका निर्देशकलाई पक्रेर बयान लिएको खबर छ। यही शुक्रबार रिलिज भएको चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक तथा निर्माता सुदर्शन थापालाई प्रहरीले पक्राउ गरेर सामान्य सोधपुछ गरेपछि छोडिदिएको खबर छ। थापालाई नयाँ बानेश्वरबाट पलकै बारेमा सोधपुछ गर्न भनेर नियन्त्रणमा लिएको र सोधपुछ गरेपछि छाडिएको प्रहरीले बताएको छ। प्रहरीबाट भागिरहेका पललाई खोजिरहेको प्रहरीले उनलाई भेट्टाउन नसकेपछि पलको बारेमा थाहा हुन सक्ने सबैलाई सोधखोज गरिरहेको बताइएको छ। त्यसैले पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक भएकोले थापालाई शाहको बारेमा सोधपुछ गर्नकै लागि प्रहरी ऋषि धमलाको प्राइम टाइम टेलिभिजनमा पुगेको थियो। सुदर्शन थापा त्यस टेलिभिजनमा धमलाको हमला कार्यक्रममा अन्तर्वार्ता दिनको लागि पुगेका थिए। उनले अन्तर्वार्ता सकेर फर्किँदै गर्दा टेलिभिजन परिसरमै पुगेर प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। रिहा भएपछि पत्रकारहरूसँग बोल्दै थापाले प्रहरीले सामान्य सोधपुछ मात्रै गरेको बताएका थिए। पलको बारेमा बाहेक अरू कुनै पनि कुरा नभएको बताउँदै उनलाई प्रहरीले पलसँग सम्पर्क भए नभएको बारेमा जानकारी दिएर सहयोग गर्न आग्रह गरेको थियो रे। त्यसको जवाफमा थापाले अहिले पलसँग सम्पर्क नभएको र उनी सम्पर्कमा आएमा प्रहरीलाई जानकारी दिने भनेर भनेपछि उनलाई रिहा गरिएको बताइएको छ।
थाहा छ नि त, मलाई कति कुरा बोल्न मिलेको छैन। रियालिटी के छ भने मैले पहिला पनि सोचेँ, पहिला यसो होला, पछि मैले अस्तिको सेकेन्डको रेकर्ड सुने, त्यसरी सक भएँ, म त सक भएँ, यसरी पनि हुन्छ र मान्छेहरू। हामी यसो भोलि त म तपाईँहरूसँग डराउनु पर्ने स्थिति आयो कि म कति सेयर गर्छु नि त। अनि त्यसपछि चाहिँ मलाई यस्तो आँट आयो कि म पललाई कसरीसम्म मान्छेहरूले साथीभाइ भनेको कस्तो हुँदो रहेछ भन्ने मलाई त्यहाँबाट फिल भएको हो क्या। त्यसपछि चाहिँ म पलको लागि नै म उठेको हो, बुझ्नुभयो नि। किनभने मैले पललाई एक कति देखाएको छु, पलले मलाई भनेको थियो पूजा हेर राइट टाइम आउँछ म राइट चिज फाल्छु भन्थ्यो क्या। अनि मैले हेर्थेँ, फेरि एउटा कुरा हुन्छ, 5 वर्ष भयो पलले मलाई कुनै दायाँ बायाँ यस्तो नराम्रो काम गरेको, यस्तो भेटाएको, यस्तो यो केटा कस्तो खत्तम भन्ने अहिलेसम्म मलाई फिलै गराएको छैन। अनि त्यही भएर म हामीलाई विश्वास गर्नै गाह्रो भइरहेछ क्या।
उजुरी नपरेको भए पल शाह अहिले म यस्तो गीत गाउँछु 2 फिल्मको प्रचारको लागि हल हलमा पुग्ने कार्यक्रम थियो। यसको लागि उनले आफ्ना म्युजिक भिडियो सुटिङका सबै कार्यक्रमहरू स्थगित गरेका थिए। तर फिल्म रिलिज हुनुभन्दा 2 दिन अघि बुधबार उनी विरुद्ध उजुरी परेपछि त्यही दिन भएको फिल्मको स्पेशल प्रिमियर सोमा समेत उनी सहभागी भएका थिएनन्। सो कार्यक्रममा उनी सहभागी नहुँदा निर्देशक थापा निकै नै भावुक भएर दोषीलाई कारबाही हुनुपर्ने बताइरहेका थिए। त्यस्तै सो फिल्मकी अभिनेत्री र निर्मात्री पूजा शर्माले अझ एक कदम अगाडि बढेर पल शाहको समर्थनमा उनको फोटो छापिएको टी-सर्ट लगाएर फिल्मको प्रचार गर्न पनि पुगेकी थिइन् यो शुक्रबारको दिन। पल शाहको तस्बिर अंकित टी-सर्ट लगाएर हल हलमा पुगेकी पूजाले आफू पल बिना अधुरो भएको बताएकी थिइन् भने पल पक्राउ पर्न सक्ने सम्भावना देखिएपछि उनका फ्यानहरू रोइरहेको भिडियो पनि सामाजिक सञ्जालमा सेयर गरिएका छन्। त्यस्तै पूजाले सामाजिक सञ्जालमा पलको समर्थन गरिरहेका पोस्टहरू पनि गरिरहेकी छिन्।
होइन, यस्तो हो, पक्कै पनि पल हाम्रो मात्र होइन कि सुदर्शन थापा प्रडक्सनको मात्र होइन कि नेपाल इन्डस्ट्रीकै छोरा हो, नेपालकै छोरा हो होइन। मान्छेबाट गल्ती हुन्छ, मान्छेबाट गल्ती हुन्छ। यदि त्यो गल्ती सजाययुक्त नै गल्ती छ भने सजाय पनि गल्ती गर्ने मान्छेले पाउनुपर्छ भनेर भन्छु। यदि ऊ निर्दोष छ भनेदेखि त्यो कानुन छँदैछ होइन।
प्रहरी सक्रियता र गैरकानूनी काम गरेको अपराधी भनिएको र प्रमाणित भएमा जेल समेत जानुपर्ने कसुरमा समर्थन गरेर मानिस भड्काउने कार्य गरेको आरोपमा प्रहरीले उनका समर्थकहरूलाई समेत पक्राउ गर्न सक्ने सम्भावना पनि देखिन्छ। त्यसैले समाचारहरूमा प्रहरीले पूजालाई पनि पक्राउ गर्न खोजिएको हुन सक्ने अनुमानहरू प्रकाशित भएका छन्। आफूले निर्माण र अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिजपछि हलमा दर्शकहरूको चाप हेर्न उनी राजधानीका विभिन्न हलहरूमा जाँदा उनले फिल्मका नायक पल शाहको तस्बिर अंकित टी-सर्ट लगाएकी हुन्। त्यस अवसरमा उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पललाई सम्झेर भावुक हुँदै सत्यको जित हुन्छ भनेर बताएकी थिइन्। त्यसको साथै उनले पललाई कसैले केही गर्न नसक्ने दाबी समेत गरेकी थिइन्। पलको तस्बिर अंकित टी-सर्ट लगाउनुको कारणको बारेमा उनले भनेकी थिइन्, खासमा भन्नुपर्दा पूजा भनेकै पलको पिल्लर हो।
पूजा बिना पल अधुरो छ, पल बिना पूजा अधुरो छ। फिजिकल्ली यहाँ नभए पनि पल मेरो मनमा छ, मेरो साइडमा उभिएको छ, मलाई साथ दिइरहेको छ। आफ्नो फिल्मलाई आफ्नो भनेर हिँड्न नपाउँदाको पीडा मलाई राम्ररी थाहा छ। प्रेमगीत 2 मा म हिँड्न पाएको थिइनँ। अहिले पललाई के भइरहेको होला, उनको फिलिङ्स के होला? आज पल एकदम मिस भइरहेको छ, तर पनि हामी सँगै छौँ। यो नै सबैभन्दा ठुलो जित हो। म बोल्दाखेरि मसँगै मेरो पल पनि जानुपर्छ। पललाई कसैले केही गर्न सक्दैन भन्दै उनले बताएकी थिइन्, यो मेरो 100% विश्वास हो, सत्यको जित हुन्छ। एक न एक दिन पल आउँछ, दर्शक साथमा छन् भने कसैले केही गर्न सक्दैन। यसरी पूजाले समर्थन गर्दै गर्दा नेपालको कानुन भने पलको विरुद्धमा रहेको देखिन्छ। उनलाई निर्दोष साबित गर्न असम्भव जस्तै देखिन्छ, किनकि उनी आफैले र गायिकाले पनि पटक पटक अपराध कबुल गरेको अडियो भिडियोहरू सार्वजनिक भइसकेका छन्। त्यसको साथसाथै सो कुराको साक्षी बस्नका लागि धेरै विवरण प्रमाणित गर्न सक्ने धेरै मानिसहरूको नाम पनि सार्वजनिक भइसकेको छ। त्यसैले कानुनी रूपमा पल कमजोर देखिएकै कारणले होला उनी बाहिरै मिलाउने चक्करमा लागेको अनुमान गरिएको छ। पलको बारेमा कानुनी कुरामा परशुराम पाण्डेले नेपाल प्रेस अनलाइनमा म कानुनको विद्यार्थी हुँ भन्दै लेखेका छन्, तर म यहाँ कानुनी दफाको व्याख्यामा धेरै समय खर्चिन्न, किनकि कानुनले स्पष्टसँग 18 वर्ष मुनिको व्यक्तिलाई नाबालिग भन्छ। त्यसैले सहमति असहमतिको कुरा छोडिदिनुहोस्, जेसुकै होस् त्यो जबरजस्ती करणी नै हो। प्रमाणित भएमा 10 देखि 12 वर्ष जेल सजाय छ। अहिले त झन जरिवाना समेत थप गर्ने कानुनको चर्चा छ। विवाह पूर्वको सहवासमा हाम्रो सांस्कृतिक मूल्य मान्यता, प्रजनन स्वास्थ्य सम्बन्धी विश्वव्यापी दृष्टिकोण, किशोर मनोविज्ञान, सही र बेठिक भन्ने विषयमा निर्णय लिन सक्ने स्वविवेक, भावनाले बहकिने पक्षमा माथिको आत्मनिर्णय र सम्भावित परिणामहरूमाथिको विश्लेषणको परिपक्वता आदिको आधारमा 18 वर्षभन्दा कम उमेरमा चेतना नहुने भएकोले सो राखिएको हो। त्यसैले 18 वर्षभन्दा मुनि लिएको सहमतिलाई शारीरिक स्वास्थ्यको दृष्टिकोणले मात्र नभई मनोवैज्ञानिक तवरबाट पनि न्यायोचित मान्न नसकिने भएरै यस्तो कानुन बनाएको स्पष्ट छ। तर पनि शारीरिक रूपले नाबालिगको उमेर 18 वर्ष धेरै भयो, 16 भए उपयुक्त हुन्थ्यो भन्ने बहस ठिक होला, तर नाबालिग मात्र नभएर जोसुकै वयस्कले पनि तत्काल कुनै प्रलोभनमा परेर मुन्टो हल्लाएको आधारमा मानेको सहमतिलाई सहमति मानिदिनु पर्ने भन्ने हुन्न भनेर उनले लेखेका छन्। यी सबै कानुनी कुरा अनि पूजाको भनाई र निर्देशक सुदर्शन थापा पक्राउ परेको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि पल शाह किन प्रहरीबाट भागिरहेका होलान्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
मन छोयो, अहिले नै भइरहेको घटना जस्तै देखिन्छ भन्नुभयो। त्यो भनिन्छ सुदर्शनजीलाई दूरदर्शन भनेर पनि सबैजनाले भनिरहनु भएको थियो मलाई। दूरदर्शी, सरी, दूरदर्शी भन्नु थियो कि सुदर्शन थापालाई पहिल्यै थाहा थियो कि यस्तो यस्तो हुन्छ भनेर। डाइरेक्टर हो,